With Subas Agam.
जय जय श्री राधे श्याम राधे श्याम।
दर्शकवृन्द, अहिले हामी चाहिँ मन्दिरको गेटमा छौँ। हामी गेटदेखि नै मन्दिर कहाँ छ, के छ, कस्तो छ पुरै हजुरलाई परिक्रमा गराउँदैछौँ।
जय हो।
अब बाबाजीले हजुरलाई सबै बताउँदै मन्दिरको परिचय गराउनुहुनेछ, मन्दिरको दर्शन गराउनुहुनेछ।
हजुर, जय हो। जय जय श्री राधे श्याम। मलाई जब उत्तराखण्ड जाऊ भन्नुभयो भगवान्ले, त्यतिखेर वृन्दावनमा म थिएँ। अनि म त्यतिखेर यहाँ टङ्गालमा बस्थेँ, भाडामा थियो म बस्थेँ। अनिखेर त्यहाँबाट शनिबारको दिन हामी टङ्गालमा कीर्तन गर्थ्यौँ। त्यो कीर्तन गर्न छोडेर म आज यता जान्छु भनेर चाहिँ गौशाला खोल्ने हिसाब किताबले यो डाँडामा चढेको, यही डाँडो हो।
हजुर
यो डाँडामा चढेर हेरेँ मैले, एक रोपनी जति जग्गा भेटिन्छ कि भनेर।
हजुर
अनि डाँडामा चढेर हेर्दाखेरि यो देखेको थिएँ मैले त्यो अघिल्लो दिन, यो बाँसले यो निगालाले घेरेको जग्गा देखेको थिएँ त्यहाँ माथि डाँडाबाट।
ए हजुर
अनि भरे राति, त्यसै दिन राति चाहिँ किशोरीजीले यही डाँडो देखाइदिनु भयो मलाई, उचालेर यो मन्दिर उचालेर देखाइदिनु।
ओहो
म चाहिँ त्यस अस्ति भनेको छु मैले पहिले नै, साष्टाङ्ग दण्डवत गर्दै गर्दै परिक्रमा गर्दै रहेछु। अनि साधुहरू बडे बडे साधुहरू थियो, बाटो हरायो मेरो। बाटो हराएपछि अनि बाबा बाटो हराएको होइन, बाटो कता जाने भन्ने म हराएँ भनेर भने मैले। अनि तपाईँ जाने बाटो यो हो भनेर चाहिँ देखाइदिनु भयो। यसरी सर्लक्क देखाउँदाखेरि हिजो अघिल्ला दिन आएर हेरेको, यहाँ माथि डाँडामा चढेर हेरेको जग्गा चाहिँ यहाँ माथि त छर्लङ्ग देखिन्छ, यो छर्लङ्ग देखिन्छ।
ल आउनुहोस्। हजुर
अनि यो देखेपछि यही ठाउँमा जाने भनेर चाहिँ किशोरीजीले त्यसरी यो हातमा लिएर देखाइदिनु भएको थियो।
ए
एउटै किशोरीजी आएर अनि सन् 2012मा यो जग्गा भोलिपल्ट त्यसै दिन फेरि कान्तिपुरमा यो विज्ञापन देखेँ मैले, यो जग्गा बिक्रीमा छ भनेर।
हजुर
अनि अघिल्लो दिन त्यसो भएको, त्यस्तो विचित्र भएको।
कस्तो संयोग है।
अनि त्यस पछाडि भोलिपल्ट चाहिँ यो जग्गा बिक्रीमा छ भनेपछि यो जग्गा मिल्ने जस्तो भइगयो। अनि यहाँ आएर सन् 2012को फागुन 28 गते यो जग्गा पास गरेको। भोलिपल्टदेखि त्यहाँ रामनवमी आयो, तत्काल रामनवमी आयो, फागुन चैतमा रामनवमी आयो।
हजुर
रामनवमीमा त हामीले भगवान्को त्यहाँ आरम्भ सुरुवात गऱ्यौँ। यहाँभित्र आएर यो मन्दिर जग्गा लिएर 12देखि खुरुखुरु काम सुरु भएर चाहिँ यो 15, 16, 17सम्म, 16सम्ममा सबै कम्प्लिट भयो यहाँ अहिलेसम्म बनाएको।
ए ठिक। मन्दिरको नजिकको लोकेसन भनेको यो एउटा के होटल बन्दै रहेछ होइन बाबा?
Hotel Holiday Inn,
ए होटल होलिडे इन। ए अच्छा, यहाँबाट अलिकति देखियो।
Holiday Inn भन्ने ठुलो होटल बन्दैछ यो।
अच्छा, यो लोकेसन पनि सजिलैसँग खोज्न सकियो। हाम्रो आश्रमको नै लोकेसन देखिन्छ गुगलमा है।
सिमली गाउँ भन्छन् यसलाई, सिमली गाउँ, बुढानिलकण्ठ 1 नम्बर वडा, 1 नम्बर वडा सिमली गाउँ।
सिमली गाउँ। अच्छा ल
अब बाबा वृन्दावन निकुञ्ज धाम,
ल बाबा भित्र जाऊँ। अब म यहाँ गेट पनि देखाउँछु।
यो तल्लोलाई देखाइदिनु, बाबा वृन्दावन निकुञ्ज धाम।
हजुर
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम।
अनि बाबा मन्दिरमा चाहिँ नियमित रूपमा बस्नेमा चाहिँ उहाँ बाबाजी पनि बस्नुहुन्छ?
उहाँ हुनुहुन्छ अनि अरू केही पण्डितहरू पनि हुनुहुन्छ।
हजुर हजुरको नाम चाहिँ?
मेरो मोहन शरण।
मोहन शरण। अच्छा, हजुर यहाँ पुजारी।
पुजारी।
अच्छा, भनेपछि हजुर हर हमेसा यहीँ मन्दिरमा भेटिनुहुन्छ।
यहीँ बस्छु म।
त्यसो कोही भक्तहरू आउनुभयो भने पहिला उहाँसँगै भेट हुने भयो होइन?
उहाँसँग भेट्नुहुन्छ।
हजुर।
अच्छा ठिक छ। ल उहाँलाई सोधेर चाहिँ यहाँ बस्छु भनेर आग्रह गरेर यहीँ कतै बसेर साधना गर्न सकियो होइन त?
उहाँ भएपछि उहाँले मेरो बारेमा थाहा हो।
हजुर अच्छा, यहाँ चाहिँ चप्पलहरू राख्ने यहीँ छ। त्यसपछि यहाँबाट चाहिँ हाम्रो निधिवनतिर प्रवेश हुन्छ।
यो निधिवन प्रवेशको द्वार हो यो, यता निधिवन छ अनि यता पहिला मन्दिर, मन्दिरलाई परिक्रमा गरेर यसरी परिक्रमा गरेर पसिन्छ।
अच्छा हजुर, पहिला मन्दिरकै दर्शन गरौँ है बाबा।
पहिला गणनायक भगवानको दर्शन हुन्छ, त्यहाँबाट भोले बाबाको दर्शन हुन्छ।
जय हो।
जय हो गोविन्द।
यहाँनिर चाहिँ अलिक हिलो रहेछ।
यहाँ चाहिँ अलिकति साँघुरो छ।
यो राधाकुण्ड श्यामकुण्ड भन्ने वृन्दावनको एउटा बडो तीर्थ, अत्यन्त पवित्र राधाकुण्ड श्यामकुण्डबाटै जल ल्याएर चाहिँ यो त्यसरी चाहिँ स्थापित भएका हुन् यी कुण्ड,
हजुर हजुर, जय हो राधा। ए जय होस्।
होमादि कुण्ड।
हजुर
अब यहाँ धेरै समयसम्म नित्य हवन भयो।
हजुर,
अनि त्यस पछाडि एकादशीमा भयो केही समय।
तुलसी महारानीको बडा दिव्य चाहिँ
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम।
यहाँ चाहिँ सत्सङ्ग भवन बाबा।
हजुर, सत्सङ्ग भवन।
जय निम्बार्क भगवान र गुरुदेव।
अनि यहाँ अखण्ड दीप यो निरन्तर चल्छ, पहिल्यैदेखि अखण्ड दीप चलेको छ।
हजुर अच्छा।
यहाँ भगवानको साधना पाठहरू गर्ने पण्डितहरूलाई पाठ गर्नलाई पनि भयो।
हजुर
श्याम सुन्दरको झुला, राधा गोविन्द भगवानको नित्य मुखारविन्दको सेवा भनेको यहाँ, छाया सेवा यहाँ बाहिरपट्टि।
हजुर।
अनिखेर जय हो गोविन्द, राधा गोविन्द।
यहाँ चाहिँ मन्दिरका विभिन्न गतिविधिहरूको तस्बिरहरू देख्न सकिन्छ।
हजुर,
बाबाको फेसबुकमा सायद यही फोटो छ होइन बाबा?
होला कि होला।
सायद यही फोटो छ। हजुर
होला,
यहाँ मेरो गुरुजी हुनुहुन्छ, गोलोकधाम आश्रम।
अच्छा। ए
उहाँ गोपाल शरणजी महाराज, उहाँ हाम्रो निम्बार्क सम्प्रदायको एउटा उत्कृष्ट महात्मा हुनुहुन्छ।
अच्छा, ठिक। भनेपछि यो हलमा चाहिँ हामी सत्सङ्ग गर्छौँ र अब हामीले चाहिँ यदि सत्सङ्गमा चाहिँ आउने दर्शकहरू हुनुभयो भने चाहिँ हरेक महिनाको शनिबार चाहिँ यहीँ नै सत्सङ्ग गरौँला होइन?
बिल्कुल। हो हो हो, यहाँनिर त्यस्तो हुनसक्छ।
ठिक ठिक। अब यो हाम्रो मूल मन्दिर, यहाँ अहिले यो टिनको छानोले गर्दा चाहिँ गजुर अलि देख्न गाह्रो छ।
यो जन्माष्टमीमा लगाएको छानो, यसलाई निकाल्नुपर्छ।
हजुर ए अनि मन्दिरको चाहिँ एकचोटि द्वारसम्म चाहिँ देखाइदिउँ है।
द्वार खोल्नु त पण्डितजी।
होइन पर्दैन, यहीँबाट देखिन्छ।
ए
बाहिर भगवानको छाया दर्शन भनेर यसरी विग्रह राखिएको छ भने मूल मन्दिर चाहिँ को गेट प्राय बन्द हुन्छ, कृष्ण जन्माष्टमीमा मात्रै खुल्छ। हजुर बाबा, ल अब यहाँ मन्दिरको बारेमा केही भन्न चाहनुहुन्छ बाबा?
यहाँको बारेमा अलिकति बताउँछु मैले।
हजुर।
यहाँ चाहिँ अलिकति रसरूपमै यो बनेको छ कि सबै डिजाइनहरू हाम्रो यो रसरूपमै बनेको छ, निकुञ्ज रसमै बनेको हो। जस्तो हंस भगवान, हाम्रो हंस भगवानको अवतार स्वरूप हुनुभयो हाम्रो आदि गुरु, उहाँको छाया छ पहिला छायाचित्र, हंस भगवानको छायाचित्र छ। त्यस पछाडि सनकादि भगवान हुनुहुन्छ, उहाँहरू सनकादि मुनिन्द्रहरू हुनुभयो, हाम्रा आचार्य परम आचार्य गुरुहरू हुनुभयो। अनि त्यस पछाडि चन्द्र सूर्य हुनुभयो। यो ठिकै छ, सबैमा लाग्छ यो चाहिँ सबै द्वारहरूमा प्राय गरेर। तर हाम्रो विशेष चाहिँ यहाँ अब जस्तो अब ब्रजका भने हाम्रा आद्य गुरुमध्येकै रसिकाचार्य हुनुभयो देवर्षि नारद, उहाँ देवर्षि नारद।
ए यता हजुर।
अब त्यस पछाडि निम्बार्क भगवान हुनुभयो, यहाँ निम्बार्क भगवान हुनुभयो।
हजुर।
अनि हाम्रो एकदम रसिक क्षेत्र भने ग्वालबाल, ग्वाल सखा, भगवानको ग्वाल सखा, यस्तो किसिमको रसभावमा छ यो हरेक डिजाइनहरू पनि।
ए हजुर, वाह वाह है, गौमाता जय।
अनि गाई, गौमाता, यस्तो किसिमले डिजाइन गरेको छ। हाम्रो मूल मन्त्र दायाँ बायाँमा राधे कृष्ण राधे।
अझै तलको चाहिँ के हो?
त्यो तलका यी चाहिँ गोपीजनहरू हुन्, उहाँहरू गोपीजन हुनुभयो।
तल वाह
यो पूर्ण कलश भए।
जय।
अनि अब हाम्रो मूल युगल मन्त्र राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यस्तो किसिमको अत्यन्त निकुञ्ज रसको रूपमा यी सबै सबै चेष्टाहरू माथिका जुन मन्दिर छन् 8वटा, माथि 8वटा मन्दिर छन्, ती अष्टसखीका मन्दिरहरू हुन्।
हजुर।
अष्टसखी यो निकुञ्ज भाव त्यतिकै सिद्ध हुँदैन, अष्टसखी भाव त्यहाँ हुनुपर्छ। किशोरीजी युगल सरकारको साथमा अष्टसखीहरूको सेवा, अष्टयाम सेवा, यस्तो किसिमको भाव हुनुहुन्छ। त्यसैले गर्दा यो भाव सबै खण्डित हुन सक्ला भनेर चाहिँ यहाँ के भनेको छ भने यो मन्दिरको अन्तरङ्ग त्यो भाव सेवा हो। यो अब यो पनि खुलाइदिउँ न, यो मन्दिरको अन्तरङ्ग सेवा पूजा क्रम भङ्ग भाव रस विधानले बाबा स्वयंले गर्नुहुन्छ। मेरो भावमा सेवा हुनुहुन्छ यहाँभित्र चाहिँ त्यस्तो किसिमको भाव सेवामा हुनुहुन्छ।
ठिक ठिक ठिक।
त्यस्तो किसिमको अहिले सामग्री सेवामा होइन, भाव सेवामा उहाँ हुनुहुन्छ, मानस सेवामा उहाँ हुनुहुन्छ।
भाव सेवा, मानस पूजा।
त त्यस्तो किसिमको रसभावमा।
बहुत सुन्दर।
अनि यो चाहिँ कुरा अहिले अब यो सबैलाई थाहा पनि छैन, तर मैले भएको कुरा कुनै दिन उजागर गर्नुपर्ने भएछ भनेदेखि त्यो वस्तुस्थितिलाई पनि उजागर गरियो भनेदेखि।
हजुर, हजुरले अस्ति भन्दै हुनुहुन्थ्यो कि मन्दिरमा कति वर्ष अखण्ड चाहिँ भागवत भयो होइन, अरू के के भयो अरे पहिला सुरुमा चाहिँ?
हजुर, पहिला होइन, हाम्रो त पहिला त रसै रूपमा, जस्तो अब म यहाँ गाई थिएँ अनि म थिएँ, म नाच्थेँ दिउँसभरि, एकदम उद्गार कयौँ समयसम्म त्यस्तो भयो।
हजुर।
अनि रुँदै नाच्दै त्यस्तो हुन्थ्यो। अनि यहाँनिर त्यस पछाडि हवन आदि हाम्रो गोपाल महामन्त्रद्वारा हवन हुन्थ्यो, नित्य हवन हुन्थ्यो।
ए हवन हुन्थ्यो, नित्य हवन अघिको हवन कुण्डमा।
अनि त्यस पछाडि 4-5 वर्षसम्म त्यो नित्य हवन भयो। त्यस पछाडि हरेक एकादशीमा भयो। अहिले त अब 12-13 वर्ष भइसक्यो नि त। अनि 7 वर्ष पुगेपछि चाहिँ हरेक एकादशीमा त्यसरी भयो। र अब अहिले चाहिँ जय हो।
ल निस्क्यौँ बाबा, अब यताबाट मन्दिरको दर्शन गरौँ।
अनि भगवानको यो चाहिँ गिरिराज गोवर्धन
अच्छा, जय होस्।
साङ्केतिक रूपमा यसरी अवस्थित हुनुहुन्छ।
हजुर, ठिक।
अनि भगवानका वस्त्र अलङ्कार आदि यहाँ मन्दिरभित्र, यो घरभित्र रहन्छन्। अहिले
हजुर, यो घर चाहिँ हजुरले चाहिँ पहिला पहिला बस्नु?
पहिला म आफू बस्थेँ यहाँ।
ए हजुर।
अहिले चाहिँ भगवानको वस्त्र आभूषणहरू यसमा राखिएको छन्।
मन्दिर यही देखियो दर्शकवृन्द। यहाँ टिनले गर्दा यो अहिले हल्का गजुर छेकिएको छ, तर
अब यतैबाट देखिन्छ होला।
मन्दिर यहाँबाट अलिकति देखियो, बाहिरबाट टाढाबाट देखिन्छ।
यताबाट देखिन्छ,
ठुलो मन्दिर छ। र बाबाले यहाँ गुफामा पनि साधना गर्नुभयो नि बाबा?
यताबाट देखिने रहेछ। हो, यताबाट देखिने रहेछ।
यो गुफा, हजुर,
ल हेर्नु त, हो त्यो मेरो गुफा हो।
गुफा साधना गर्नुभयो हजुरले त्यहाँ।
हो पहिला।
हजुर। आहा, ल जय होस्। यहाँबाट मन्दिरको दिव्य गजुरको दर्शन भयो। ल, सुन्दर, अद्भुत। हुन्छ बाबा, अब हामी कताबाट दर्शन गरौँ त? परिक्रमा कताबाट सुरु गरौँ
अब त मुनतिर त अहिले फेरि हिलो छ होला नि, हिलो छ होला।
है? त्यसो भए ठिक छ,
अब मुनतिरहरू चाहिँ अलिकति अहिले जाने त जाँदा पनि हुन्छ। यो निधिवन यो भयो,
जतिसम्म जान सकिन्छ चप्पल लगाएर जाऊँ न त बाबा, थोरै।
जाउँ जाउँ जाउँ, के भयो, झन् राम्रो यो हरियाली देखेपछि। यहाँबाट एकचोटि हरियाली दर्शन देखाउनु न।
हजुर, यहाँ रुद्राक्षका धेरै चाहिँ फलिरहेको छ रुद्राक्ष चाहिँ। जे होस्।
आँप, चाँप, पिपल, रुद्राक्ष, बर आदि विभिन्न किसिमका विभिन्न प्रजातिका बिरुवाहरू, बोट बिरुवाहरू र पहिल्यैदेखिका मौलिक बिरुवाहरू पनि यहाँ छन्।
हजुर। छन् है। यसरी रुद्राक्ष यहाँ खसिरहेको छ, यसरी खसिरहेको छ। यहाँ रुद्राक्ष जति पनि देखिँदो रहेछ यहाँ पनि। बाबा निधिवन भनेर नाम दिनुभएको छ हजुरले।
यो निधिवन
अब यसमा केही त्यस्तो विशेष हजुरलाई भाव भयो भगवानको लीलाको बारेमा त्यस्तो केही भयो त यहाँ के भएर राख्नुभयो?
वाह, यस्तो अब यहाँनिर अहिले अब जाउँ त्यहाँनिर त देखाउनै पर्छ, तपाईँले ठिक समयमा सोध्नुभयो, किनभनेदेखि बहुतै
हजुर, मैले प्रश्न सोधेपछि देखाउन मन लाग्यो। हजुर, किनभने निधि वन भनेको त भगवानको नित्य रास हुने ठाउँ हो।
हो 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 यो मूल गृह हो निधिवनको मूल।
हरि, अच्छा, हजुर
अब त्यस्तो छ यो चाहिँ अब आश्विन शुक्ल पूर्णिमाको दिन, जसलाई रास पूर्णिमा भनिन्छ।
हजुर, हो हो हो
भगवान अपि तारात्रि शरदो फुल मल्लिका विक्षरन्तु मनस्चक्रे।
हो,
अब सट्टै बिर्सी गएँ त्यतिखेर। त्यो भगवानले रास गर्ने बेलामा यो वृन्दावनमा, यो निधिवनमा भगवानले यमुना पुलिनमा भगवानले रास गर्नुभयो।
हजुर
अनि भगवानका भक्तहरूका हृदय आकाशमा भगवानले रास गर्नुभयो।
हजुर,
त रास गर्दाखेरि रास रचाउनु भयो। त्यस्तै रूपले चाहिँ यहाँ भगवान पहिला यी गर्भगृहका भगवान हुनुहुन्न थियो यहाँ। अनिखेर भगवान यहाँनिर भगवान प्रकट भएको मलाई आभास भयो यो ठाउँमा।
हजुर, ए हजुर,
अहिले रास पूर्णिमाका दिनमा यहाँ सबै झललल राति बत्ती बाल्छौँ, दियो 108 दियो रातभरि बल्छन् यहाँ।
ए हजुर, वाह,
यो निधिवनको खासियत यही हो। त्यो चाहिँ रास यहाँ भगवान्ले रास गर्नुहुन्छ, हाम्रो विश्वास यही हो।
ए अच्छा, त्यस कारणले हजुर ठिक।
त त्यसो भएको हुनाले विक्षरन्तु मनश्चक्रे, त्यतिखेर ठ्याक्कै बिर्सेँ, अब कसो गर्नु।
उताबाट झर्न मिल्छ बाबा?
ल जाउँ,
ठिक छ, यहाँबाट पनि धेरै धेरै दिव्य दर्शन त हुँदो रहेछ।
यहाँबाट यताबाट जाउँ,
रुद्राक्षको वृक्ष हेर्नुहोस् कति राम्रो अद्भुत देखिन्छ।
यहाँबाट जाउँ, यताबाट पनि छ नि पण्डितजी होइन? ए महात्मा, यो नारायण, यो हामी यसो ओर्लिँदैछौँ, छाताले के गर्छ?
ठिक छ, केही छैन।
यतैबाट जाउँ त। पहिला हामीले यो बढी परिक्रमा
हजुर,
गरेर परिक्रमा मार्गै खुलाएको यो, तर यो पानीले गर्दाखेरि हामीले त्यो सञ्चालन र मनुष्यहरूले पनि साथ नदिएकोले गर्दाखेरि त्यो के हो के हो, यहाँ परिक्रमा गर्दा, वृन्दावनको परिक्रमा गर्दा परिक्रमाको भाव के हो त्यो केही नबुझेपछि यो त्यत्तिकै मैले त्यसलाई अभिवृद्धि गर्न सकिनँ।
ए अँ अँ हो,
भाव चाहिँ यहाँ बरकरार छ, हृदयमा जन्मिएको हो, तर के गर्ने र अब गरेर मात्रै भएन, त्यसको प्रचार प्रसार पनि भएन।
हजुर, हजुर,
अहिले तपाईँ कहाँबाट चाहिँ आइपुग्नु भयो र कसरी हो, बेला बेलामा यो निमित्त बन्नु हुँदैछ।
अरे बोल, हजुर,
त्यही हो कुरो भएको चाहिँ। अब यहाँ चाहिँ अलिक बिस्तारै, पहिला यहाँ खुड्कीले बनाएका थिए राम्रैसँग, सजिलै जाने हिसाब किताबको तरिका थियो। यो यसलाई मञ्जरी कुञ्ज भनिन्छन्।
हजुर,
कुञ्ज निकुञ्जहरू हुन्छन् भगवान्का त्यहाँ रासस्थलीमा।
हो, हजुर
अनि यी सबै गर्न खोजेको थिएँ, तर पानीले यसपालि धेरै
हजुर, यहाँ पानी अलि बढी पर्छ फेरि बुढानीलकण्ठमा।
अलि बढी परेर पानीले अलिकति,
हो हो
फेरि यो शिवपुरीको क्षेत्र हो, यो त वर्षाले चाहिँ वर्षाले तर्साउने ठाउँ रहेछ यो।
हो नि,
जय हो गोविन्द। यी हाम्रो गोपेश्वर भगवान हुनुहुन्छ। वृन्दावन भएपछि भगवान गोपेश्वर पनि साथ साथमा हुनुहुन्छ।
अवश्य।
त्यसो भएको हुनाले उहाँ गोपी रूपमा यहाँ प्रकट हुनुभएको छ, शाश्वत भगवान राधा वल्लभ सरकारका लीला विग्रहका लागि।
कस्तो अद्भुत तपोवन के, यहाँ त पानी यसरी रसाइरहेछ,
अब ऊ यहाँनिर यो
पानी रसाइरहेछ यसरी त।
अब हेर्नु यहाँनिर कस्तो छ भनेदेखि यो मेरो भावमा प्रकट भएको मैले यमुना, यतापट्टिको यमुना, यतापट्टिको गङ्गा, गङ्गा र यमुनाको संयोग भएको ठाउँ यी यमुनाजी, यहाँ लेखेको छ नि यमुनाजी भनेर, यमुनाजी, अनि यता गङ्गा, गङ्गा लेखेको छ कता हो भने ऊ, अनि यो त्रिवेणी तीर्थ हो, यो त्रिवेणी स्थल हो, यो मिलेको ठाउँ।
हजुर बाबा, हजुर, हो,
त त्यसो भएको हुनाले यसलाई प्रयाग भनेको, प्रयाग क्षेत्र। यहाँ चाहिँ पितृहरूलाई तर्पण दिनको लागि यो बनाएको
ए
यस्तो छ यहाँ। यो पितृ तर्पण ठाउँ भनेर चाहिँ यसरी बनाएको छ। कैयौँचोटि यहाँ पितृहरूलाई तर्पण गर्ने पनि काम भएको छ यहाँ।
बहुत सुन्दर। पानी त यसरी रसाइरहने रहेछ है। हुन्छ, अब यताबाट निस्क्यौँ त बाबा।
यताबाट यताबाट जाउँ
ल हजुर निस्किनुहोस्, हजुरको पछाडि म आउँछु।
ल, राधा गोविन्द।
साधना गर्नलाई गोप्य रूपमा बसेर जप गर्न यो त अत्यन्तै उर्वर लाग्यो मलाई महाराजजी।
अब यो हेर्नु न, यहाँ कुनै पनि पुराना बिरुवाहरू पनि नमरुन् भनेर यहाँ अहिले चाहिँ त्यो ऊ त्यहाँ रहेछ, त्यो सिस्नोहरू, यहाँका चिजहरू, पुराना पुराना यहाँका बिरुवाहरू यहाँ मास्ने प्रयास गरिएका छन्। यहीँका रैथाने बिरुवाहरू पनि रहन्।
हो रैथाने, हो हो, एकदमै राम्रो
अनि यो जस्तो छ नेचुरल्ली त्यो त्यस्तै किसिमले सर्भाइभ होस्।
हो।
अब एक महिना पछाडि यति उत्तमको ठाउँ हुन्छ यो।
हजुर
यो बर्खा अलिकति होलो भएपछि के भनेर यो अप एन्ड डाउनले गर्दाखेरि यो योग मेडिटेसन गर्ने, ध्यान गर्नेहरूका लागि त योभन्दा दिव्य ठाउँ त अब के भनेर
यो बर्खा अलिक कम भएपछि हजुर हो हजुर हो हो, अद्भुत।
त त्यस्तो भएको ठाउँ छ यो।
यहाँ चाहिँ हाम्रो यहाँ सेवकहरू बस्नुहुन्छ उहाँहरू, महाराजजीहरू पनि।
सेवकहरू बस्नु हो, उहाँ पण्डितजी पनि हो।
अच्छा, हजुर पनि यतै बस्नुहुन्छ? अच्छा, ठिक छ।
यहाँ रुद्राक्ष खस्न थाल्यो।
रुद्राक्ष त हजुर भुइँभरि देखिने रहेछ त। यो बाँसले गर्दाखेरि पनि निकै ह्युमिड, शीतल।
यो एन्थोनी भन्ने एकजना विदेशी हुनुहुन्थ्यो, यो जग्गा उहाँको रहेछ पहिला।
हजुर हो
दुर्गा पोखरेल उहाँबाट लिएको, उहाँको पतिदेवको नाम एन्थोनी, उहाँ अमेरिकन ए बेलायती।
ए हजुर
उहाँको डिजाइनमा चाहिँ यी निगालाहरू सबै उहाँले लगाएको, हेर्नु न।
लगाउनु भएको रहेछ। अच्छा, त्यही त, यो निगालोले गर्दा कति राम्रो देखिएको छ के, कस्तो त्यो।
रमाइलो छ। यसको वृन्दावनको ग्लिम्सलाई यसले पुरै महत्त्व दिएको छ।
हो हो, ओशोले पनि ओशोको चाहिँ आश्रमहरूमा यो ब्याम्बो एकदमै लगाउनु आग्रह गर्ने कि त्यसले गर्दा त्यो झेन गार्डनहरू, चाइनिज जापानिज झेन गार्डनको टाइपको देखिन्छ कि, त्यो चाहिँ भाइब्स यहाँ पनि आउने रहेछ कि, एकदमै अर्कै खालको दिव्यता।
हजुर, एकदम एकदम एकदम। हो, त्यसलाई प्रोटेक्ट गर्छ। अनि यो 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 जुन बिरुवा हो, यो हेर्नु न, यो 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 बिरुवा अत्यन्त मनपर्छ मलाई।
हजुर
अनि यो पनि, यो एल्गी, यो भित्रपट्टिको
हो हजुर हो
यस्तो यो खुब राम्रो लाग्छ कि मलाई।
हजुर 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 हो हो हो
यसरी नेचुरल्ली त्यो नेचुरल ग्लिम्स आउनु पर्यो।
ए हो
अनि हो, राधा गोविन्द।
ए
यो आँप राम्रो छ, यो पहिल्यैदेखि
ल, हामी मन्दिरबाट तल झरेर फेरि उता पुगेर आयौँ। ल ल बाबा, अब यति भएपछि मन्दिरको परिक्रमा र मन्दिरको भ्रमण पनि गर्नुभयो दर्शकवृन्दहरूले।
एकदम बहुत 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 बहुत
बाबाजी प्राय यो आसनमा यहाँ बस्ने गर्नुहुन्छ।
हो। गोविन्द दामोदर भगवान की जय हो, राधा गोविन्द भगवान की जय।
बाबाको यो कृष्णानुभूति भन्ने पुस्तक जुन छ नि बाबा, यो पुस्तक यी पनि ल्याइदिनुहोस् न हजुरले है।
हजुर, तपाईँले लानु त्यही।
मैले होइन, मसँग छ यो पुस्तक बाबा। यदि अब हजुरको जुन भगवानको अनुभव, हजुरले बीज बिनाको खेती भनेर नि पुस्तक लेख्नु भएको छ नि, यो लिनु।
हो हो।
ती पुस्तकहरू पनि कसैलाई चाहिन्छ, कसैले पढ्न चाहे भने कसरी चाहिँ कहीँ बाहिर उपलब्ध छ?
हजुर, उयो एउटा किताब बेच्ने साझा प्रकाशनलाई त दिएको थिएँ मैले।
ए हजुर, नत्र यहीँ आएर पनि आग्रह गर्न सकियो।
सकियो।
ठिक।
तर यो तपाईँले भने जस्तै रसका किताबहरू अब अलिक त्यति फाइदा हुने कुरो छैन, त्यसले गर्दा अलिक कमै बिक्री हुन्छन्।
हुन्छ हुन्छ बाबा, ल यो हो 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 हो।
त्यसमा पनि पहिलाको किताब त मेरो धेरै बिक्री भएको हो, त्यो चाहिँ तर रसको होइन, अर्कै संसारकै कुरो हो।
ल बाबा, यो भिडियोको अब जुन अहिले दर्शकहरूले टुर गर्नुभयो, यो टुरको अन्तमा अब केही भन्न चाहनुहुन्छ?
हजुर, बहुत बहुत सुन्दर। यो भगवान् किशोरीजीको अनुग्रहले तपाईँलाई यो प्रेरणा मिलेको जो हो त्यो किशोरीजीले पठाएको, म यस्तो सम्झिन्छु।
श्री राधे। हजुर
किनभनेदेखि किशोरीजीको कृपा कटाक्ष बेगर तपाईँ यहाँ आउनुभएको छैन।
हजुर हजुर, अवश्य।
मलाई त्यो प्रष्ट एकदम यकिन छ।
हजुर बाबा,
त्यसले गर्दाखेरि तपाईँलाई किशोरीजीको कृपा मिलोस् र जस जसलाई यो फलो गर्न मन छ, जो जसलाई यो रसको उ गर्न मन छ, म भेट्यौँ नभेट्यौँ तपाईँहरू आएर साधना गर्नुहोस्, आफूलाई लाभ पुर्याउनुहोस्।
हजुर।
यो मैले यो त्यस्तो किसिमले म निमित्त भएँ, मैले पनि भन्न भन्नु म निमित्त भएँ। तपाईँहरू आएर चाहिँ यसमा तपाईँ आफ्नो टेस्ट, आफ्नो प्रेम भाव जागृत गर्नुहोस्। जसरी तपाईँले टच गर्नुभयो पहिलेदेखि, तपाईँले प्रयास गरिरहनु भएको छ, तपाईँले आज सारा कुराहरू आश्रमको गतिविधिहरू सबै देखाइदिनु भयो। मेरो लागि त तपाईँ किशोरीजीकै स्वरूप हो, रसिककै स्वरूप हो।
राधे।
त्यसो हुँदाखेरि बहुत आनन्द। यो अरूले गर्ने काम होइन।
हुन्छ गुरुदेव, बहुत खुसी लाग्यो।
त्यो बुढो त्यहाँ बसेर बसिरहेको छ, त्यसलाई केही न केही गरेर निकाल्नु पर्यो भन्ने पनि सोचाइ होला त्यो।
हजुर हजुर, हो, राधा रानीकै कृपा हो।
त्यसो हुँदाखेरि अब त 63 वर्षको मान्छे बुढो पनि भन्न थालिसकिहाल्यो होला त। त्यसो भएको 63 पुगिसक्यो।
63 पुग्नु भयो है? हो,
अनि त्यसो हुँदाखेरि यस्तै हो संसार।
होइन, साह्रै साह्रै ऊर्जावान हुनुहुन्छ।
भगवान् सबै भगवान्को भक्ति लागोस्, त्यति हो। अरू सबैभन्दा ठुलो कुरो भगवान्को भक्ति, प्रेमा भक्ति, पञ्चम भाव भक्ति सबैलाई लागोस्।
हुन्छ गुरुदेव।
100% भगवान्मा आनुगत्यता स्वीकार गर्ने क्षमता अभिवृद्धि होस्। अरू सबै यथावत गर्ने कर्म त कसैले छोड्नेवाला छैन, गर्दै रहनु। यति हो मेरो। जय जय श्री राधे श्याम।
हुन्छ, हस्। हुन्छ दर्शकवृन्द, यो जानकारीमूलक भिडियो पनि हेरिहाल्नुभयो। अब मन्दिर कसरी आउने, कहाँ आउने, कहाँ छ भन्ने कुरा लगभग लगभग थाहा भइसक्यो हजुरहरूलाई। सम्भव भएसम्म मन्दिरमा आउनुहोला र यो ठाउँ पिकनिक खाने ठाउँ त होइन, यहाँ आएर साधना गर्न, मन्त्र जप गर्न र बाबासँग केही जिज्ञासा छ भने ती सोध्न आउन सक्नुहुन्छ। बाबासँग सम्पर्क गर्न फेसबुकबाट पनि जोडिन सक्ने कुरा अगाडि बताइसक्यौँ हामीले। यति भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। राधेश्याम।
जय हो गोविन्द।
The Secrets of Life with Subas Agam.